आइपुगेँ। अनि म चाहिँ अहिले जाँदैछु माथि कारगिलको लागि। गाडी यता काक्सार भन्ने ठाउँमा लाग्दो रहेछ, त्यहाँ जाँदैछु। त्यहाँबाट त्यहाँ जान चाहिँ आधा घन्टा लाग्छ भन्दै हुनुहुन्छ अटोवाले दाइले। अब कति लाग्छ, अनि म हिँड्दैछु। एकदमै धेरै पानी परिरहेको छ, एकदमै धेरै गाह्रो अवस्था छ यता। हेलो साथीहरू, यही गाड़ी?
जाना है? हाँ, सामान रखो अंदर।
अच्छा ठीक है, ठीक है।
आप अंदर बैठो तो बैठो आराम से।
यता
बैठना है?
हाँ, कब जैसे जाओगे?
बस जाएगा ना, वो दो सवारी आएगा तो निकल जाएगा ना।
अच्छा ठिक है। ल साथीहरू, म यता काक्सरा पुगिसकेँ। एकदमै धेरै पानी परिरहेको छ। अहिले चाहिँ म गाडीमा बसिसकेँ। अनि यहाँ 16 हस्पिटलदेखि अनि यता चाहिँ आउन 150 रुपियाँ लग्यो। अटोवालाले मानेन, 14 मिनटमा पुगायो तर मानेन, 150 रुपियाँ लग्यो। आज म जाँदैछु कारगिल। साथीहरू, एकदमै पानी परिरहेछ, एकदमै धेरै बिजोग छ। अनि यहाँबाट तपाईँहरूलाई म देखाउँछु एकछिन बाहिर गएर, तर गाडीवालाले बाहिर गएपछि यो एकदमै धेरै पानी परिरहेको छ, गाह्रो छ अवस्था। म तपाईँहरूलाई फेरि देखाउँदै रहनेछु। बाटोमा जति रमाइलो सिनहरू हुनेछ म तपाईँलाई देखाउनेछु। यहाँको बस स्ट्यान्ड चाहिँ यही हो, त्यति धेरै खास लागेन र ठिक छ। पानी परिरहेको छ तर पनि ठिकै छ। अब ल हुन्छ है, अब म गाडीमा बस्छु। एकदमै धेरै पानी परिरहेको छ, मलाई भिजाउँछ, म भित्र बस्छु। अनि त्यसपछि म बाटोमा जाँदै गर्दा तपाईँहरूलाई एकदमै रमाइलो ठाउँ देखाउनेछु। गाडी एकदमै धेरै राम्रो छ, मोडेल अनि जस कार हो, ठिकै रहेछ। अनि म यो गाडीमा जाँदैछु। अब भाडा कति लाग्छ त्यो चाहिँ थाहा छैन। अब म यसमा जान्छु। गाडी चाहिँ अहिले हिँडेन, 12 बजे हिँड्ने रे। मैले बिहानदेखि नास्ता गरेको छैन, नास्ता खान जाँदैछु। एकदमै धेरै गाडी अटो हिँड्दैछन् यहाँ। गाडीको नम्बरै बिर्सेँ के हो, गाडीको नम्बर चाहिँ कति 9818 थियो, बिर्सन सक्छ। मेरो ब्याग त्यहाँ छ। 12 बजे हिँड्ने भन्दै थियो। साथीहरू, एकदमै धेरै गाह्रो छ हौ। एकतिर आइपुगेँ। मैले चाहिँ खानाको लागि आलु परोठा मगाएँ। अनि यता साहबहरू यता होटल कलाकार हुनुहुन्छ, अनि म पनि छु। अब आलु परोठा खान्छु अनि त्यसपछि म जान्छु। ल है साथीहरू, मेरो चाहिँ परोठा आयो अनि म खाँदैछु, नास्ता गर्दैछु। अनि त्यसपछि म यहाँदेखि हिँड्नेछु। दही पनि छ साथमा। यता मुलाको चटनी, यता चना, त्यसपछि यता दही, यो परोठा। ल है साथीहरू, म नास्ता खाएर यता आइपुगेँ। अनि यहाँको ट्याक्सी स्ट्यान्ड चाहिँ यस्तो रहेछ हैन, एकदमै धेरै हिलो छ। अनि यहाँ यी सबैहरू यहाँको ट्याक्सी, अनि यी सबैहरू अब खै कहाँ कहाँको लागि हो, तर यो चाहिँ ट्याक्सी स्ट्यान्ड रहेछ। यहाँदेखि माथि कारगिल पनि यहीँबाट जाँदो रहेछ। अनि यहाँ चाहिँ मान्छेहरू एकदमै धेरै भेला भइरहेका छन्। यहाँबाट लाग्छ कारगिलको लागि गाडी। म चाहिँ कारगिल जाँदैछु। 1500 रुपियाँ भाडा भन्दैछ। हिलोले जुत्ता एकदमै धेरै बिगारिसक्यो, कपडा पनि भिजिसक्यो पानीले। अब मैले गाडी खोल्न लगाएको छु। अब म गाडीमा गएर बस्नेछु। आहा, कति आनन्द छ यार। टोयोटाको गाडी रहेछ, एकदमै धेरै राम्रो छ, नयाँ छ, एकदमै धेरै नयाँ छ। आहा, एकदम धेरै आनन्द आउनेछ साथीहरू। यो गाडी चाहिँ 12 बजी जान्छ। ए, गाडीको लाइट चाहिँ मरेन है। यो मैले अलि के हो, राम्रोसँग ताक्की लागेन के हो, ठिकै छ, मैले अफ गरिदिएँ। हेलो साथीहरू, म चाहिँ यता श्रीनगरदेखि हिँडिसकेँ। अनि म अहिले गाडीमा छु। एकदम रमाइलो यात्रा छ। मेरो साथमा हुनुहुन्छ दुईटी सुन्दरीहरू यता बस्नु भएको छ। अनि एकजना अगाडि हुनुहुन्छ। अनि हाम्रो ह्यान्डसम ब्रदर ड्राइभ गर्दै हुनुहुन्छ। एकदमै राम्रो ठाउँ छ। पानी परिरहेको छ, मौसम एकदमै रमाइलो। अब यति बेला यात्रा मान्छे अगाडि एकजना हाम्रो ह्यान्डसम ब्रदर हुनुहुन्छ, गाडी ड्राइभ गर्दै हुनुहुन्छ।
जो कल गूंज रही थी सहरा में, जो कल गूंज रही थी सहरा में, आज तलक सदियों से वो ही गूंज रही है दुनिया में।
म चाहिँ साथी सोनामार्ग आइपुगेँ। अनि यति बेला अब दिनको खाना खाने टाइम भयो। अनि म चाहिँ यो गाडी अनि खाना खाने होटेलमा जाँदैछु।